सरकारले लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा एक जिल्लाबाट अर्को जिल्ला जानमा बन्देज लगाएको छ। चैत्र 10 गतेदेखि 21 गतेसम्म यो नियम लागू हुनेछ। कोरोना भाइरसको प्रभावकारी रूपमा रोकथाम तथा नियन्त्रण गर्न सहयोग पुग्ने भन्दै सरकारले एक जिल्लामा मात्र सार्वजनिक सवारी साधन निर्वाध रूपमा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक गोगनबहादुर हमालका अनुसार काठमाडौं उपत्यकामा भने यो नियम लागू हुने छैन।
काठमाडौं उपत्यका भित्र चाहिँ चल्न दिने, उपत्यकाबाट बाहिर चाहिँ जाने जुन विभिन्न जिल्लाहरूमा जाने चाहिँ बन्द गर्ने भन्ने हो। र एउटा जिल्लाभित्र चाहिँ फेरि सञ्चालन गर्न दिने, जस्तै धादिङ जिल्लाभित्र सञ्चालन गर्न पाउनुहुन्छ, गोर्खा जिल्लाभित्र सञ्चालन गर्न पाउनुहुन्छ, चाहिँ धादिङ जिल्लाबाट गोर्खा जिल्लातिर जान नपाउने।
विभागका अनुसार सार्वजनिक सवारी साधनमा यात्रुलाई उभ्याएर तथा खोचाखोच गरेर बस्ने व्यवस्थाको पनि निषेध गरिएको छ। सोमबारदेखि चैत्र 21 गतेसम्म लागू हुने यो निर्णयपछि लामो दूरीका सार्वजनिक यातायात बन्द हुने निश्चित भएको छ। यो निर्णयले सर्वसाधारणलाई असहज महसुस भए पनि कोरोना भाइरस नियन्त्रणका लागि अपनाएको हुँदा यसलाई सहज रूपमा लिनुपर्ने गृह मन्त्रालयले जनाएको छ। यात्रुको सुरक्षाका लागि गम्भीर रहेको मन्त्रालयको भनाइ छ।
सार्वजनिक ठाउँमा धेरै मान्छेहरू जम्मा नहुने विषय, त्यसलाई हामीले गृह मन्त्रालयले अनुगमन गर्छ अथवा नहुनको लागि अनुरोध गरिरहेका हुन्छ। सार्वजनिक यातायातमा सिटभन्दा बढी मान्छेहरू नहिँड्नुहोस् भन्ने कुराहरू गरेका छौँ, त्यसले गर्दाखेरि पनि सङ्क्रमण हुँदैन। र सार्वजनिक यातायात सञ्चालन गर्ने सञ्चालकहरूले त्यसलाई डिसइन्फेक्सन गरेर मात्रै सञ्चालन गर्नुहोस्, सेनिटाइजर लगायतका मास्क लगायतका उपयोग गर्नुहोस् भनेका छौँ। त्यसको भए नभएको सन्दर्भमा स्थानीय प्रहरी प्रशासनले अनुगमन गर्नुहुन्छ। त्यसको आधारमा यो भिडभाडबाट बच्न सकियो भने सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ।
हवाई सेवा पनि आइतबारदेखि 10 दिनका लागि बन्द भएका छन्। जनजीवन सामान्य नदेखेपछि सरकारले यो नियम लागू गरेको जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।